ठाउँबाट चलचित्र क्षेत्रमा अलिकति ऊर्जा आउने काम गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। र त्यसै गरी निर्माताको तर्फबाट आफ्ना अनुभवहरू र चलचित्रको विषयमा भन्नु।
चलचित्रको बारेमा भन्नुपर्दा चाहिँ पारिवारिक सामाजिक विषयवस्तुलाई उठाएर हामीले बनाएको छौँ। ट्रु लभ के हो भनेर देखाउनु खोजेको छ र त्यसमा हुने सेक्रिफाइसहरू कस्ता कस्ता हुन्छ भनेर देखाउन कोसिस गरेका छौँ। मेरो क्यारेक्टर भन्नुहुन्छ भने छोरीको रूपमा पनि देख्न पाउनुहुन्छ र प्यारो श्रीमतीको रूपमा पनि देख्न पाउनुहुन्छ, जसले आफ्नो परिवारलाई ह्यान्डल गर्न सक्छ। केटाले मात्रै होइन, केटीले पनि सक्छ। सो त्यही नै हो मेरो क्यारेक्टर।
नायक
इमोसनल फ्यामिली ड्रामामा बेस छ। मेरो क्यारेक्टर योभन्दा अगाडि जसरी म्युजिक भिडियोहरू लगायत अघिल्लो फिल्महरूमा जसरी एउटा चक्लेटी क्यारेक्टर र लभर बोय क्यारेक्टरमा मात्र सीमित थियो, यसमा त्यो लगायत एउटा नर्मल क्यारेक्टरभन्दा नर्मल जुन नर्मल क्यारेक्टरभन्दा एबनर्मल क्यारेक्टर पनि मैले प्ले गर्ने मौका पाएको छु, जुन चाहिँ दर्शकहरूले ट्रेलरमा हेरिसक्नु भएको छ थोरै क्लिप्स। यो क्यारेक्टर मेरो लागि निकै चुनौती थियो र एकदम इमोसनल, जसरी एकदम सेन्सेबल छ, इनोसेन्ट छ, यो क्यारेक्टरलाई कसरी रुचाइदिनुहुन्छ दर्शकले, मेरो लागि चुनौती छ र म कुरिरहेको छु उहाँहरूको रेस्पोन्सको लागि।
मुख्य साथमा त्यो मञ्चमा हुनुहुन्छ, उहाँहरूले तपाईँहरूले।
मङ्गलम सम्बन्धमा केही तपाईँहरूलाई केही त्यस्तो छ सोध्नुपर्ने छ भने?
पर्दामा चम्काएर निकाल्दाखेरि अलिकति रमाइलो पनि हुन्छ र व्यवहारिक र प्र्याक्टिकल्ली कुरा हेर्ने हो भने साम्राज्ञीजी अहिले विदेशमा हुनुहुन्छ। सुरुवाती दिनहरूमा हामीले उहाँलाई लुकाएरै लैजाउँ भन्ने कुरा थियो, तर बिस्तारै बिस्तारै न्युजहरू बाहिर आउन थाले। अब कता कताबाट लिक हुन्छ, अहिले त अब डिजिटल लाइन छ, फेसबुक छ, के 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 सामाजिक सञ्जालहरू छ होइन, आइहाल्यो, आइ त गयो, अब किन लुकाउने, जुन कुरा लुकाउन खोजेको थियो त्यो कुरा नलुकिसकेपछि बरु लैजाउँ भनेर हामीले लगिएको हो। अरू इन्टेन्सन त्यसमा केही पनि छैन। हामीले सहभागी पनि गराउन सक्थ्यौँ यी कार्यक्रमहरूमा, तर मैले सुनेअनुसार फिलिपिन्समा हुनुहुन्छ उहाँ, सुटिङको दौरानमा हुनुहुन्छ, त्यो भएर हामीसँग उपस्थित हुन सक्नु भएन। सिनेमाभित्र वियोगान्तक रूप पनि देख्न सक्नुहुन्छ र संयोगान्तक रूप पनि देख्न सक्नुहुन्छ। जस्तो शिल्पाजीले शब्द उठाउनुभयो त्याग भन्ने, त्यागभित्रै मङ्गल आउँछ। मैले कसैको लागि त्याग गरेँ भने उसको मङ्गल हुन्छ, अथवा उहाँले मेरो लागि केही त्याग गर्नुभयो भने मेरो मङ्गल हुन्छ। घरबारविहीन मान्छे, जग्गा जमिनविहीन मान्छे, कसैले मलाई अलिकति आश्रय दियो भने त्यो मान्छेको मङ्गल हुन्छ। यसकारण यो मङ्गलम चाहिँ त्यसमा आधारित छ।
मेरो छबिराज ओझाजीलाई प्रश्न, जस्तो पछिल्लो समयमा जुन पाका पुस्ता कलाकारहरू हुनुहुन्छ, जस्तै पछिल्लो समयमा।
मैले अझै बुझिनँ। अब यो समयको कुरा हो होइन, समयले अब यो भएको भनेको 4-5 वर्ष भयो। जुन बेलादेखि लुट सिनेमा चलचित्र आयो बजारमा होइन, त्यो बेलादेखि अलिकति नयाँ पुस्ताहरूलाई हेरेर सिनेमा बनाउने कुराहरू गयो र जुन मल्टिप्लेक्स हलहरू थियो जहाँ चाहिँ हिन्दी फिल्म चल्थ्यो, नेपाली फिल्म चल्दैन थियो, लुट सिनेमा पछाडि चाहिँ मल्टिप्लेक्समा पनि नेपाली सिनेमा हेर्न थालिएको छ, सही कुरा हो। अनि त्यो आधारमा अब पुरानो हिरोहरू पुरानो कलाकारहरू पनि छन्, खेलिरहेका छन् होइन, तर अहिले अब नयाँ पुस्ता नयाँ जेनेरेसनहरूले बढी चलेको चाहिँ हो होइन, हुँदैछ र बिस्तारो।